साथीहरू, आज पनि तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ विशेष गरी यो वर्षे मौसम लाग्न आँटेको हुँदा चाहिँ यो रायोको सागको बिउ चाहिँ अलरेडी भइसकेको छ र यसलाई कसरी परिमार्जन गरेर राख्ने र पुनः रूपमा अर्को सिजनमा चाहिँ रोप्नलाई यसरी पाकिसकेको छ। त्यही भएर चाहिँ यसरी काट्नुपर्छ, मजाले रोक्यो त्यो जरै उखाल्नुपर्छ भन्ने हुन्छ त्यहाँ अरू बाली लागेको कारणले गर्दाखेरि र जरै उखाल्दाखेरि त्यहाँको भिटामिन र त्यो माटोको चाहिने क्यालोरीहरू पनि त्यहाँभित्रै रहने भएको हुँदाखेरि चाहिँ यसरी तपाईँले कम्पोस्ट मललाई पनि एकदम काम दिने भएको हुनाले र तपाईँले आधी काटिसकेपछि यसरी ल्याउनु पर्ने हुन्छ। र सबै अलिक हल्का धेरै पाकिसकेपछि फुटेर जाने हुन्छ र अलमोस्ट पाकिसकेकोलाई चाहिँ यसरी काटेर तपाईँले भेला पार्नुपर्ने हुन्छ। र यसलाई सबै परिमार्जन गरेर र यसरी बोकेर तपाईँले एक ठाउँमा भेला पारेर राख्नुपर्ने हुन्छ। हामी यसलाई उठाएर व्यवस्थित ठाउँतिर ल्याउँदैछौँ। यसपछि यसको लागि एउटा खाली बोरा धोक्रो चाहिन्छ तपाईँलाई, ताकि पछि सुकाउनलाई सजिलो र यसको बिउ चाहिँ फुटेर बाहिर खेर नजाओस् भन्ने हिसाबले यसरी तपाईँले राख्नुपर्ने हुन्छ। यो क्रमशः रूपमा एक एक मुठा गरेर मजाले बिउ चाहिँ भित्रै त्यो जुन बियाहरू सबै भित्रै हुने गरी उसको कोसाहरू भित्रै पर्ने गरी चाहिँ राख्नुपर्ने हुन्छ बोरामा। तपाईँले एउटा बोरामा पनि धेरै मात्रामा राख्न सक्नुहुन्छ। यसलाई चाहिँ क्रमशः मिलाएर मजाले राख्नुपर्ने हुन्छ। सो फाइनली तपाईँले सबै चिज राखिसकेपछि चाहिँ यसलाई मजाले एउटा घाम लाग्ने, घामले भेट्ने ठाउँमा चाहिँ, ओसिलो ठाउँमा नभएर अलिकति घाम पारेर राख्ने ठाउँमा चाहिँ यसरी राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको यसलाई अब सुकाएपछि केही दिनपछि चाहिँ तपाईँको पुरै सुक्ने गर्छ। यसलाई अनि मजाले माडेर यसको निकाल्नुपर्ने हुन्छ अनि बिउ रेडी हुन्छ। धन्यवाद।